क्रोएसियामा रहनुभएका नेपालीजन अथवा क्रोएसिया आउने तयारी गर्नुभएका सम्पूर्ण नेपालीजनहरूमा नमस्कार। क्रोएसियाली भाषाको भिडियो बनाउने क्रममा यो मेरो तेस्रो भिडियो रहनेछ। योभन्दा अगाडिको भिडियोहरूमा मैले हप्ता, नम्बर र केही दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण क्रोएसियाली भाषाहरूलाई समावेश गरेको छु र मेरो उद्देश्य भनेको क्रोएसियामा क्रोएसियाली भाषाको महत्त्व र प्राथमिकता बढेसँगै आफूले पनि क्रोएसियन भाषा सिक्दै अरूलाई पनि नेपालीमा उल्था गर्दै सिकाउँदै सँगै सहकार्य गर्नु हो। कतिपय मैले युट्युब च्यानलहरू भिजिट गरेँ जहाँ चाहिँ क्रोएसियाली भाषाबाट लेखेको र नेपालीबाट उच्चारण गरेको थियो, जसले गर्दा यो सिकाइ प्रणाली अलिकति डिफिकल्ट होला भन्ने मनसायले मैले चाहिँ नेपालीबाट लेख्दै नेपालीबाट उल्था गर्दै सिकाउन अथवा सिक्न गइरहेको छु। र यो भिडियोहरूबाट तपाईँलाई केही मद्दत पुगिरहेको छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही कमी कमजोरीहरू तपाईँले भेट्नुभयो भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया र सल्लाह सुझाव दिएर जानुहोला भन्दै आज पनि अर्को भिडियो सुरु गरौँ। र सुरुमा छ दैनिक प्रयोगका वाक्यहरू, डेली युज सेन्टेन्स। यहाँ के छ? क्रोएसियन, Nepali pronunciation, English, Nepali. अब मैले सोधेँ काकोसी, काकोसी how are you, सन्चै हुनुहुन्छ तपाईँ? भिडियो हेरिरहनु भएको छ नि होइन, सन्चै हुनुहुन्छ काकोसी, सन्चै हुनुहुन्छ? अब तपाईँले के भन्नुभयो मलाई? दोब्रो साम, मलाई ठिक छ, मलाई ठिक छ। मैले काकोसी भनेर सोधेँ तपाईँलाई, भिडियो हेरिरहनु भएको छ नि होइन, मैले भिडियोबाटै सोधेँ काकोसी सन्चै हुनुहुन्छ, दोब्रो साम। तपाईँले भिडियो हेर्दै के भन्नुभयो? दोब्रो साम, मलाई ठिक छ, I am good. त्यसै गरी तपाईँले फेरि मलाई सोध्नुभयो आती अनि तपाईँ नै भनेर मलाई सोध्नुभयो है। त्यसै गरी फेरि तपाईँले मैले बोलिनँ, मैले तपाईँलाई एन्सरै दिन सकिनँ भने तपाईँले फेरि सोध्ने यस्तो राधेश what are you doing, के गर्दै हुनुहुन्छ? रिप्लाई पनि दिनुहुन्न, यस्तो राधेश के गर्दै हुनुहुन्छ? यो वर्किङ फिल्डमा कसैले तपाईँलाई यस्तो राधेश तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ, अथवा तपाईँले कसैलाई केही गरिरहेको छ भने तपाईँलाई थाहा छैन भने यस्तो राधेश के गर्दै हुनुहुन्छ, what are you doing, अथवा म्यासेजमा आफ्नो साथी कसैलाई पनि तपाईँले यस्तो राधेश भन्न मिल्यो है, के गर्दै हुनुहुन्छ यस्तो राधेश भन्न सकियो। त्यसै गरी गिदे इदेश, गिदे त यहाँ चाहिँ मिस्टेक रहेछ, ग्ले इदेश छ, यो चाहिँ गिदे हुन्छ, यो जेईलाई य उच्चारण हुन्छ, जी नभएर य। र गिदे इदेश, गिदे इदेश भनेको वेयर are you going, कता जानुहुँदैछ? इदेम मार्केट, म मार्केट जाँदैछु भन्न सकियो। इदेम मार्केट, इदेम स्पार्क, इदेम कोन्जुम होइन, म कोन्जुम जाँदैछु, इदेम गोडेपाक भन्न सकियो। ल गिदे इदेश कसैले भन्यो भने गिदे इदेश भन्यो कता जाँदै हुनुहुन्छ, वेयर are you going भन्यो भने I am going dot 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 गिदे इदेश, गिदे इदेश। धेरैचोटि आफैले पनि प्रोनाउन्सिएसन गर्ने ट्राई गरिरहनुपर्छ। गिदे इदेश, वेयर are you going, कता जानुहुँदैछ। अनि त्यसै गरी तपाईँलाई कसैले केही कुरा भनिरहेको छ है, हाडबास्कीबाट क्रोएसियन भाषाबाट भनिरहनु भएको छ भने अनि तपाईँले बुझिरहनु भएको छैन भने के भनेको रहेछ? नेराजुमिएम, नेराजुमिएम अथवा नेराजुमिस पनि भनेर कतिपय भन्दा पनि मिल्छ। यहाँ चाहिँ के छ? नेराजुमिएम भनेको I don't understand, अथवा तपाईँले केही कुरा भनेको बुझिरहनु भएको छ भने के भनेको छ? राजुमिएम, राजुमिएम भनेको के रहेछ? मैले अन्डरस्ट्यान्ड, मैले बुझेँ। अब यो नेले चाहिँ नेगेटिभ अर्थ दिन्छ है, नेले नेगेटिभ, नेराजुमिएम भनेको I don't understand, नेराजुमिएम, नेराजुमिएम भनेको I don't understand. मोजे, मोजे भनेको के? Okay, can I do, can do है, म गर्न सक्छु। मोजेले खासमा ओके भन्ने अर्थ दिन्छ विशेष गरी है। Can do पनि हुने रहेछ, यो चाहिँ मलाई अलिकति थाहा थिएन, can do ठिक छ उस्तै हो। मोजे भनेको के हो? ओके, यो चाहिँ ठिक छ, मोजे ओके। अब नेमोजे कान्ट, नो, यो ठिक छैन है। नेमोजे भनेको अह ठिक छैन, हुँदैन है। नेमोजे भनेको के रहेछ? हुँदैन, ठिक छैन। फेरि हेरिदिउँ ल। काकोसी सन्चै हुनुहुन्छ? दोब्रो साम, अँ ठिक छ, गुड। आती अनि तपाईँलाई नि है। यस्तो राधेश के गर्दै हुनुहुन्छ? ग्ले इदेश कता जानुहुँदैछ? नेराजुमिएम मैले बुझिनँ। मोजे ओके, नेमोजे not okay है, not okay भन्न मिल्दैन, नो।
मोजे भनेको ओके, ने मोजे भनेको नो। अलिक तलतिर थोरै हेरिदिउँ है। यहाँ रहेछ के छ, सामान्य प्रश्नहरू, कमन क्वेसन, प्रश्नवाचक चिन्हहरूको बारेमा रहेछ। यहाँ चाहिँ सामान्य प्रश्नहरू होइन, कमन क्वेसनहरू रहेछ। कमन क्वेसनहरूमा पनि के के रहेछ भने यहाँ चाहिँ क्रोसियन भाषाबाट नेपालीबाट प्रोनाउन्सिएसन, इङ्ग्लिसबाट नेपालीबाट रहेछ। कोलिको कस्त, कोलिको कस्त भनेको how much, कति पर्छ। कोलिको कस्त यो कति पर्छ है, पसलमा गएर यो कोलिको कस्त है कति भयो त, तपाईँको बिल चाहिँ बिल कति भएछ मेरो भन्दा पनि के भने कोलिको कस्त कति हो, कति रुपियाँ भयो भनेर हामीले भन्न सकिन्छ। कोलिको कस्त यो कति हो, कति पर्छ। कोलिको भनेको कति है, कोलिको कस्त how much. अनि काकुसे जो विशेष, काकुसे जो विशेष भनेको तपाईँको नाम के हो। काकुसे जो विशेष, काकुसे जो विशेष तपाईँको नाम के हो। अनि मेरो नाम यो हो भन्दा के भने मोए इमे, मोए इमे, मोए इमे, मोए इमे, मोए इमे डट डट डट, मोए इमे डट डट डट, मोए इमे सेवाहाङ, मोए इमे सेवाहाङ, मेरो नाम सेवाहाङ हो। काकुसे जो विशेष, तिम्रो नाम के हो भनेर एले सोध्यो। मैले बी भएर के भने मोए इमे dot dot dot. Where are you from, ओदाक्लिसी, तपाईँ कहाँबाट हुनुहुन्छ भनेर सोद्धाखेरि के भने यासाम it's Nepal, यासाम it's Nepal, यासाम it's Nepal, म नेपालबाट, यासाम it's Nepal, म नेपालबाट। ओदाक्लिस्ते भनेर सोध्यो भने, ओदाक्लिसी भनेर सोध्यो भने के भन्ने रहेछ, यासाम it's Nepal. अब हामी कन्स्ट्रक्सन फिल्डमा प्रयोग हुने शब्द अर्थ र केही प्रश्नवाचक चिन्हहरूसम्म सम्बन्धित शब्दहरू पढ्न गइरहेको छौँ। कहाँ, वेयर भन्दा के भन्ने रहेछ, गिदे, गिदे कहाँ, गिदे इदेश कहाँ गएको, कहाँ गइरहेको भन्दा के भने गिदे इदेश, खुदा इदे पनि भन्छ है। अनि जास्तो भनेको के, किन, जास्तो भनेको के रहेछ, यहाँनिर जास्तो नभएर तो हुन्छ है। जास्तो भनेको किन, जास्तो किन, कसैले तपाईँलाई बोलाउँदैछ भने किन भन्दाखेरि जास्तो किन है। त्यसपछि कसरी भन्दाखेरि काको, काको, काको रादिस, यो कसरी काम गर्ने है। तपाईँलाई तरिका आएन भने के भन्ने, काको कसरी, कसरी। त्यसै what kind, कुन कस्तो तरिका भनेको, काका भनेको कस्तो तरिका, त्यो काइन्ड हुन्छ नि तरिका, काका भनेको के रहेछ तरिका, काका भनेको तरिका। अनि कोलिको भनेको कति, how much, कोलिको कति, कोलिको युरो, कति युरो भन्न मिल्यो, कोलिको कास्त कति कस्ट भन्न मिल्यो होइन। जे पनि मिल्छ, कति तिर्नु, कति लिनु, कति खानु है, सबै के रहेछ कोलिको भनेको कति, how much. गिदे कहाँ, जास्तो किन, काको कसरी, काकाप कस्तो तरिकाले, कोलिको भनेको कति है, कति। स्किम, स्किम भनेको कोसँग, विथ होम, कोसँग तिमी जाने भन्दा के भने स्किम कोसँग है। स्किम भनेको के रहेछ कोसँग, विथ हुम। कोलिको भेलीको कतिको ठुलो, कोलिको भनेको अघि how much पनि थियो नि होइन, कोलिकोले पनि धेरै कुरा गर्नुहुन्छ। How कोलिको कस्त, कोलिको भेलीको कतिको ठुलो, भेलीको भनेको ठुलो, मालो भनेको सानो, कोलिको मालो कतिको सानो है, कोलिको भेलीको त्रेबा कतिको ठुलो आवश्यक छ, त्रेबा भनेको आवश्यकै, कोलिको भेलीको त्रेबा कतिको ठुलो आवश्यक छ। त्यसै गरी पोसाओ भनेको के रहेछ काम, पोसाओ भनेको काम। त्यसै गरी फोरमेनलाई चाहिँ हार्बास्कीबाट नाद्लेदनिक भनिन्छ है, नाद्लेदनिक। त्यसै गरी सिगुत्नो भनेको चाहिँ सेफ्टी, सिगुत्नोस्त पनि हुन्छ, सिगुत्नो पनि हुन्छ। सिगुत्नो भनेको सेफ्टी, सिगुत्नो भनेको सेफ्टी सुरक्षा। हेलमेटलाई के भन्छ हाम्रो काम गर्ने ठाउँमा लगाउने हेलमेटलाई काचिगा, काचिगा भनेको हेलमेट। अनि ग्लोभ्सलाई के भन्छ रुकाभिचे, रुकाभिचे भनेको ग्लोभ्स, रुकालिचा पनि भन्छ, रुकाभेचे पनि भन्छ, रुकालिचा रुकाभेचे भनेको ग्लोभ्स। चिपेले भनेको सुज जुत्ता, चिपेले भनेको जुत्ता। के रहेछ सुरुमा? कोलिको भेलिको भनेको कतिको ठुलो, पोसाओ भनेको काम, अनि नादले दैनिक भनेको फोरमेन, सिगुत्नो भनेको के हो? सेफ्टी, काचिगा भनेको हेलमेट, रुक्काबिचे भनेको पन्जा, रुक्कालिचा, रुक्काबिचे भनेको पन्जा, चिपेले भनेको सुज जुत्ता। आलात गैती बेल्साहरूलाई के भन्ने? आलात भन्ने रहेछ। अनि सिमेन्टलाई सिमेन्ट भइहाल्यो होइन, सिमेन्ट। चिग्ला भनेको इँटा, ब्रिकलाई के भने चिग्ला, चिक्ला छ यहाँ तर ग हुन्छ, चिग्ला, चिग्ला भनेको इँटा है। त्यसै गरी जेलेजो भनेको चाहिँ फलाम, जेलेजो भनेको फलाम, जेलेजो भनेको फलाम। लेस्ते भनेको चाहिँ भर्याङ, ल्याडर, लेस्ते। दिजालिसा भनेको क्रान्ड, दिजालिसा भनेको क्रान्ड, दिजालिसा लिसा रहेछ त्यहाँ चाहिँ, दिजालिसा है, दिजालिसा भनेको क्रान्ड। मेतर भनेको मेजर टेप भइहाल्यो, मेतर भनेको मेजर टेप है। त्यसै गरी ओप्रेज भनेको चाहिँ समाधान, यो हामीले बाटोतिर देखिरहेको हुन्छ नि, ओप्रेज समाधान, यो चाहिँ होसियार हुनुहोस् है भन्दाखेरि के भने ओप्रेज, पाजी पाजी होसियार गर्नुहोस् भनेको के रहेछ? ओप्रेज। स्थानी भनेको रोक्नु, केही कामहरू गर्दै हुनुहुन्छ भने रोक्नुहोस् भन्दाखेरि के भने स्थानी, स्थानी स्टप भन्ने। लोपता भनेको बेल्चा भइहाल्यो, लोपता है। के भन्ने जेलेजो भनेको फलाम, लेस्तेवे भनेको भर्याङ, लेस्तेवे भनेको भर्याङ, दिजालिसा भनेको क्रेन, मेतर भनेको मेटर भएर, ओप्रेज भनेको समाधान, ओप्रेज समाधान, स्थानी रोक्नुहोस्, लोपता भनेको बेल्चा भइहाल्यो होइन, साबेल भइहाल्यो। त्यसै गरी चेकिच भनेको चाहिँ त्यो स्मल ह्यामरहरू, चेकिच भनेको टोकटोके, नेपालमा भन्दाखेरि हामीले चेकिच भनेको टोकटोके, माली चेकिच सानो सानो टोकटोके, भेलीको ठुलोलाई, भेलीको चेकिचलाई चाहिँ के भने, ठुलो ह्यामरलाई चाहिँ के भने मार्चोला, मार्चोला भनेको ठुलो ह्यामर। त्यसै गरी जिचा, जिचा भनेको तार, जिचा भनेको तार, वायर। चेवे पाइप भइहाल्यो, बागिर स्काभेटर, क्राम्प भनेको गैती, क्राम्प। स्त्रिया भनेको बिजुली, स्त्रिया इलेक्ट्रिसिटी। चेकिच भनेको टोकटोके, माली चेकिच सानो टोकटोके, जिचा वायर भइहाल्यो, चेवे पाइप, बागिर स्काभेटर, क्राम्प गैती भइहाल्यो, क्राम्प भनेको गैती। स्त्रिया, स्त्रिया भनेको के हो? इलेक्ट्रिसिटी। त्यसै गरी दोले भनेको तल, दोले भनेको तल, दोले। गोरे भनेको माथि, पोदिग्नुति उचाल्नु, पोदिग्नुति। जित भनेको वाल भइहाल्यो, जित। अनि उनुत्रा भनेको भित्र, नुत्रा मात्रै भन्दा हुन्छ, उनुत्रा भन्दा पनि यो रेस्पेक्ट फर्ममा छ, उनुत्रा भनेको भित्र। भानी भनेको बाहिर, देस्नो भनेको राइट, राइट साइड दायाँतिर। दोले भनेको तल भयो, गोरे माथि। पोदिग्नुति, पोदिग्नुति भनेको लिफ्ट उचाल्नु, पोदिग्नुति। जित वाल भइहाल्यो, उनुत्रा भित्र अथवा नुत्रा, भानी भनेको बाहिर, देस्नो भनेको दायाँतिर, राइट साइडतिर। त्यसै गरी लिएबो भनेको बायाँ, बायाँ लेफ्ट लिएबो। कोपाती भनेको खन्नु, कोपा मात्रै पनि भनेर बुझ्दा पनि हुन्छ, कोपाती भनेर रेस्पेक्ट फर्ममा कोपाती भनेको खन्नु, माटोहरू खन्नुलाई के भन्ने कोपाती। पोचिस्थिति पनि भन्छ, ओचिस्थिति पनि भन्छ है, क्लिन गर्नुलाई चाहिँ ओचिस्थिति क्लिन गर्नु। अनि यो ओभो भनेको यो, यो है, यो, यो, यो ओभो यो के हो है। त्यसै गरी ओनो भनेको त्यो हातमा ल्याउँदा के भने ओभो, आफूभन्दा अलिक पर छ भने के भने ओनो, ओनो भनेको त्यो, अथवा कसैको हातमा छ भने ओनो भन्न मिल्यो, आफ्नो हातमा छ भने ओभो। अनि लाको भनेको सजिलो, लाको भनेको सजिलो, त्यसको भनेको गाह्रो, डिफिकल्ट, त्यसको।
डिफिकल्ट है। ओपास्नो भनेको ओपास्नोत, ओपास्नोत, ओपास्नोस्त छ, तर ओपास्नो, ओपास्नो भनेर पढ्ने है हामीले चाहिँ। ओपास्नो भनेको डेन्जर है। याक्ना भनेको ज्याकेट, जाडोमा लाउने ज्याकेटहरूलाई के भन्ने याक्ना। अगाडि यहाँ छ दबलिएनो, दबलिएनो भनेको इनफ। दोस्ता भन्दा पनि हुन्छ, दोस्ता सजिलो चाहिँ हामीलाई दोस्ता भन्दा राम्रो हुन्छ है। दोस्ता भनेको इनफ, सक्यो आजलाई इनफ, आजलाई दानस दोस्ता, आजलाई इनफ। इमा पोस्ला काम छ है, कसैले सोद्धा पनि हुन्छ, मैले मेरो काम छ भन्दा इमा पोस्ला पनि भन्न सकेँ। पोसावे गोतोबो, काम चाहिँ सक्यो भन्दा के भने पोसावे गोतोबो, काम सक्यो। त्यसै गरी ओतमोड भनेको चाहिँ आराम गर्नु है। ओतमोड भनेको चाहिँ आराम गर्नु, पाउजा पनि भन्न सक्यो, ओतमोड पनि भन्न सकिन्छ। यहाँ चाहिँ ओतमोड भनेको आराम गर्नु। ब्रेमे भनेको टाइम, ब्रेमे भनेको चाहिँ टाइम, समयलाई के भने ब्रेमे, ब्रेमे भनेको समय। साथी, कोलिको साथी, कति कति बज्यो, बजीलाई चाहिँ साथी भन्यो भने ब्रेमे भनेको समय। त्यसै गरी ओद भनेको फ्रम, बाट, कति बजेबाट, राधी, कति बजेबाट काम, ओद कोलिको साथी ओद राधी, कति बजेदेखि काम सुरु। ओद भनेको देखि, दो भनेको सम्म, कति बजीसम्म। ओदमा भनेको इमिडिएटली तुरुन्तै, पोलाको भनेको बिस्तारै होइन, पोलाको बिस्तारै, रादिति भनेको काम, अनि पोचेती रादिति भनेको काम सुरु गर्नु, पोचेती रादिति भनेको काम सुरु गर्नु। ब्रिएमे भनेको के रहेछ समय, ओद भनेको देखि, दो भनेको सम्म, ओतमा भनेको तुरुन्तै, पोलाको भनेको के रहेछ बिस्तारै, रादिति भनेको काम सुरु गर्नु, रादिति भनेको काम, पोचेती रादिति भनेको काम सुरु गर्नु, पोचेती रादिति भनेको काम सुरु गर्नु। भन्दै आजलाई यति नै।